यता चन्द्रेको भाउजू उपचार सकेपछि आफ्नो घरतर्फ आउँदै गर्दा त्यतिकैमा यता गाउँलेहरूले नानी तिम्रो पेटमा भएको बच्चा त खेर पो गएछ भन्दै झन गाउँलेहरूले पीडामाथि पीडा थप्ने काम गरिरहेका हुन्छन्। चन्द्रेको भाउजू घरमा आएपछि आमा मेरो बच्चा बाँचेको भए तपाईले आँगनमा बसेर मेरो बच्चालाई तेल लाउनुहुन्थ्यो होला भन्दै शिवको श्रीमतीले चन्द्रेको आमालाई भनेपछि छोडिदेऊ तुलसा, अब गएको कुरालाई फेरि गर्नु हुँदैन भन्दै त्यहाँ चन्द्रेको आमाले शिवको श्रीमतीलाई सम्झाइरहेका हुन्छन्। यता शिव भने तुलसाको लागि घिउ खोज्न गाउँतिर गएका थिए। गाउँलेहरूले कसैले घिउ नपत्याएपछि यता शिव निराश हुँदै आफ्नो घरतर्फ आएका हुन्छन्। त्यतिकैमा यता चन्द्रेले भने आफ्नो भाउजूको लागि घिउ र ज्वानोको झोल बनाएर ल्याएपछि यता चन्द्रको आमा भने भाउजूलाई माया गरेको देखेर धेरै नै खुसी भइरहेका हुन्छन्। लामो समय पछाडि तुलसाको पेटमा गर्भ बसेको थियो। तुलसाको पेटमा बच्चा बसेपछि यता शिव लगायत सबै परिवार खुसी भएका थिए। तर के गर्नु, अन्तिममा तुलसाको पेटमा भएको बच्चा खेर गएपछि त्यहाँ सबैजना दुखी भइरहेका हुन्छन्। त्यतिकैमा यता छिमेकी मान्छेहरूले तिम्रो बच्चा त खेर गएछ भन्दै त्यहाँ जिस्क्या जस्तो गरी तुलसालाई बिचराको पात्र बनाएपछि झन यता शिवको परिवार धेरै नै दुखी भइरहेका हुन्छन्। अहिले सकस सिरियलमा भने सन्तान गुमाउनु पर्दा कस्तो पीडा हुन्छ भनेर सन्देश दिन खोजिरहेको हुन्छ। यता मुनाले भने चन्द्रलाई कति धेरै माया गरेकी हुन्छिन्। चन्द्रलाई अप्ठ्यारो पर्दा बित्तिकै मुनाले चन्द्रलाई पैसा दिएर धेरै नै सहयोग गरिरहेकी हुन्छिन्। यता चन्द्रले भने आफ्नो परिवारलाई सुख दिनको लागि धेरै नै दुःख गरिरहेका हुन्छन्। यता सिरन घरे काकाको छोरीले भने चन्द्रलाई पहिला कति धेरै माया गरेकी रहेछिन्। अहिले चन्द्रलाई समस्या पर्ने बित्तिकै यता सिरन घरे काकाको छोरीले पनि चन्द्रलाई सहयोग गर्न आइपुगिरहेकी हुन्छिन् भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई।